हेलो, गुड मर्निङ, दर्शन नमस्ते। आजको बिहानी फ्रम एम्स्टर्डम। हामी चाहिँ 4 दिनको लागि होलिडेको लागि यहाँ आएको छौँ। अनि हिजो राति अब ढिलो ढिलै आइयो अनि खानपिन गरिवरी सुतियो ओरियो। अनि आज चाहिँ अब बिहानै उठेर नुहाइधुवाइ गरेर म चाहिँ निन्द्राले छोडेर ब्ल्याक टी विथ मरिच हालेको चिया चाहिँ एकदम मनपर्छ, खाँदैछु। अरू सबैजना चाहिँ आराम गरिरहनु भएको छ, उता सबैजना सुतिरहनु भएको छ, त्यही भएर म चाहिँ यहाँ लिभिङ रुममा छु। अनि त्यसपछि अब आज चाहिँ हामी अब कता कता गइन्छ, के के गरिन्छ, हजुरहरूलाई अब यही भिडियो मार्फतै देखाउने छु।
कस्तो राम्रो दिन गरेछ आज त। घाम रोडमा छौँ क्या हामी चाहिँ, यहाँ रोडको मुनि, यहाँबाट 2 मिनटमा त्यहाँ बिच पुग्छ। लागि चाहिँ अब हामी रेडी भएर चाहिँ हिँड्नु आँटेको। यस्तो मजाको घाम लागेको छ, अलिक चिसो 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 चिसै छ यहाँनिर। हिजो हामी गाडी पार्क गरेर अनि यहीँनिरको घर नदेखेको के, खोज्दा खोज्दा अनि त्यही पछाडि चाहिँ बिच छ नजिकै, कति राम्रो एरियामा। अब जानलाई रेडी भएको नानी र बाबा चाहिँ गइसक्यो, दिदी र हामी चाहिँ अब सँगै जान्छौँ भनेर यहाँनिर जम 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 भेट गर्दै। अब चिसो चिसो छ, तर अहिले एकछिनमा त चिसो हुँदैन होला। यस्तो छ रमाइलो। अहिले भरे चाहिँ त्यो बिचतिर गएर घुम्नुपर्छ। हिजो त कतै पनि घुमिएन। त्यहाँबाट यता जानु भनेर प्रकाश दाइले डाइरेक्सन दिनुभयो, त्यही भएर म चाहिँ अब लागेँ। चाबीहरू बोक्नु है, तपाईँलाई त जाडो हुन्छ होला है, चिसो रहेछ बेसरी। म विन्टरै भएर होला भेरी क्वाइट रहेछ क्या ठाउँ चाहिँ, एकदम क्वाइट रहेछ।
जाडै हुँदो रहेछ नि त।
जाडै छ नि त त्यही भएर नि। यो होइन, यो समुद्र भएर पनि हो, यहाँ समुद्र छ नि त, त्यही भएर चिसो भएको छ। साइकल रेडी के दिदी, साइकलले किचाएर नि कोही मर्छ होइन? हाम्रो मात्रै होइन त, हाम्रो जत्रो भ्यान त रहेछ त अरूको पनि। ओ निकालेर ड्राइभर साहब रेडी भइसक्नु भएको रहेछ, हामीले ढिलो गऱ्यो भनेर होला नि। हो हो हो, त्यो चाहिँ म त उहाँको टाइममा ठ्याक्कै छोडेँ नि त दिदी निन्द्रा। भ्यान पनि कम्ती ठुलो त छैन यी। ल
फेरि यो फोन गर्नुपर्छ, उताबाट छिरे नि हुन्थ्यो एकछिन त, उताबाट छिरे नि
मिनी बसै छ। हजुर अरू
I just need to get this blanket out of the way.
ल ल ओढेर बस्छ।
ल जाउँ है, होइन
ल जाउँ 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 गुरुजी।
चाहिँदैन आजको लागि त, पासपोर्टहरू बोक्नु भयो होला। दिँदैन धेरै।
ल आइपुग्यो है अब चाहिँ।
झ्याकझ्याक परेको छ नि त, यता जानु चाहिँ पाउँछ।
म यता जा रे। हामी चाहिँ यस्तो गाडीको घुइँचो हुँदो रहेछ यहाँनिर। जाउँ ल, ककन हप हो कि किकन हप हो, आइपुग्यो ल।
ककन होइन त्यो ह्यान्डललाई भित्र चाहिँ भित्र लग रहेछ त, एकदमै उ भयो कि
अब चाहिँ हामी पस्दैछौँ भित्रतिर। आयो बेसरी के को जस्तो भएर आएछौँ सबैजना। हामी चाहिँ फुलकुमारी भएर झमलङ झमलङ गर्मीको लुगा लाएर आएको छौँ।
Didn't I build a Lego version of that?
घुइँचो हुँदो रहेछ। मेरो छोरा टुरिस्ट जस्तो भएर हिँडेछ है पक्का। चस्मा लगाउनु छोरा। हेर्नको लागि चाहिँ अब जाँदैछौँ भित्र उटु टुटु टुटु लाएर। हेरौँ अब कस्तो कस्तो हुन्छ, के के हुन्छ। तपाईँहरू पनि मेरो साथसाथै हेर्नु होला।
हो नि त, अरूले हेर्नुहोस् त मोबाइलमै गरेर
साह्रो टुरिस्ट है बाफ्रे, यो हो नि त पक्का।
गाइड हो
के हो रे दिदी? लिफलेट किमार्थ लिफलेट बोक्नुहोस्, यहाँ आउनुहोस्।
के हो
ए बोक्यो उताबाट।
ल
कान्छा हाम्रो गाइड है, कान्छाले गर्छ।
हो आमामा खै हाम्रो मेन मान्छे त, मुख्य मान्छे, विशेष मान्छे यता हुनुहुन्छ।
यहीँबाट अब हेर्ने भनेर देखाउँदै हुनुहुन्छ त्यहाँनिर।
अहिले हामी त इन्ट्रेन्स यहाँ रहेछ, यहाँ इन्ट्रेन्स यहाँ रहेछ।
छोरालाई सिकाएको म्याप
अब के भन्छ ओमी एलेक्जेन्डर, यो चाहिँ के रहेछ कि?
के यो व्हाइट एन्ड पिङ्क के, पर्पल र व्हाइट के।
And then, you want to go across there or do you want to go across there?
डराइ डराइ हिँड्दैछ पर किन अह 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 ल। अनि यहाँ चाहिँ सानो रहेछ पाउनु रहेछ है, एकदमै रमाइलो रहेछ ठाउँ चाहिँ, फुलै फुलको संसार।
See that? The giant water fountain.
Video पो खिच्नु।
ए हो, मेरो बाबुले यहाँ सानो ऊ जति फुचुङ्गै झर्ना हेरेर बसेको छ।
You want to go up there? It's
यस्तो मेहनत गरी गरी हेर्नु त त्यहाँ, अनि पो फुल पनि राम्रो हुन्छ त। अनि मिक्स है।
कलरको नि अन्त।
यो कस्तो राम्रो हेर्नु न, यो यस्तो त कतै कता मात्रै देख्छ नि होइन। फोटोसुट हुँदैछ यहाँ, फोटोसुट।
अब कहिले म लुगा म मेरो कपालहरू मिलाएकै थिइनँ।
बसिरहँ जस्तो दिनभरि नै यहीँ आनन्द भएर लेफ्ट राइट लेफ्ट राइट गर्दै हाम्रो यहाँनिर हिँड्दैछन् ग्रुप। साह्रै नै राम्रो ठाउँ, दिनभरि बसिरहनु पर्ने यहाँ आएर। यो ब्रिज त खुल्छ जस्तो छ होइन दिदी? के के हो,
अँ, खुल्दो रहेछ नि।
खुल्ने रहेछ।
त्यो पानी आउँदाखेरि खुलाउँछ होला क्या धेरै पानी।
Make a YouTube channel, get ad revenue into my bank account, more money, better videos, quality over quantity, so not just random crap posts, and that's basically it.
ल मेरो हो र। ल युट्युब खोल्ने रे मेरो छोराले पनि। अब कस्तो दामी। बाबा चाहिँ कहाँ छुट्यो छुट्यो, कस्तो मजाले नि मिक्स कलर राखेको रहेछ यहाँ चाहिँ क्या। फोटोसुट हुँदैछ है यहाँनिर, फोटोसुट हुँदैछ।
Can I take one?
अँ ल
Ayaklıktan mı?
हात सबै फुलेको जस्तो भएको क्या। त्यो पानी उसमा कि त मजा आउँछ होला है स्लोमा क्या, धेरै नखिच, स्टप गरिहाल्नु। आया कस्तो आनन्द पो आएछ त बस्दाखेरि। अलिक पर गएर फोटो खिच। ल खै बर्बाद गरेर आइसक्रिम किनिदिने हौ नानीहरूलाई भनेको। आन्टीले आइसक्रिम खाने कि नखाने भनेको के भनेर दिदी नानीले बाबुले
ए नो अरे, अरे आइसक्रिम नखाने भनेको। Yeah, but I don't think they do understand English. How are you going to pay अरे क्या?
मेचमा के अरे पसेर अब नहराउने होला नि। हरायो भने चाहिँ रड्डी हुन्छ है, नहराइकन निक्लिनु पर्यो है। हरायो भने त कहाँ किमार चप्पाइ त्यही कुदेको हेर नि त्यो किमार। हरायो भने चाहिँ फेरि न हामी चाहिँ सँगै जाउँ है। किमार नकुदा, नो don't run.
क्या चलाइराख्दाखेरि के ओसिडी भएको हो अरे।
कसले रेसजी पिएचडी के पिएचडी
ADHD.
हिजो याद गरेको कि
नगरेर हिँडेको कान्छा कहाँ ऊ यहाँ रहेछ। बदमास नकुद न, don't run Baba please
No, the end. Bro, the end is not worth it. All you get is a large line.
होइन।
Yeah, look, that one.
ए त्यो वेट नगर्ने छोरा, हामी त जाने।
We can just go around there and
निक्लियो त आउट भयो त।
See,
ए गरेर बोका, उन्नत जातका बोका अरे प्रकाश दाइले भन्नुभएको हुन्छ हौ। सिप पनि नचिने गोट्स त ऊ आऊ।
खसी र बोका, खसी र भेडा नि नचिनी मेरो छोराले, के गर्ने होला।
But listen, it's been so long. It's been so long since I've actually learned about animals. The thing that I've been learning about is geometry and algebra. They don't teach this stuff anymore.
उयो के वार्ता रहेछ, कान ठाडो भएको। यो चाहिँ आवास दादा रहेछ, यो चाहिँ आवास रहेछ भनेको। झ्याउ हुन्छ क्या फेरि निकाल्नलाई अहिले, घरभरि बालुवा हुन्छ अहिले। ला कति मजाको हो, आनन्दित। ल अहिले चाहिँ हामी चाहिँ विन्ड मिलको छेउमा आइसक्यौँ। त्यहाँनिर विन्ड मिलको छेउमा आइयो लास्ट यहाँनिर। ज्यान हुलमुलमा ज्यान जोगाउनु अनि कानमा बिउ जोगाउनु भने जस्तै यहाँनिर अब यस्तै जे पाए त्यही खाँदै हिँड्ने हो यहाँभित्र।
खाँदैन, म पनि ल्याउँदै थिएँ नभन नि त्यस्तो नानीहरूलाई। तपाईँको अब चाहिँ खाँदैन भनेर हेर नि भित्र पेट नखानु भनेर
अब के गर्नु, खान्छ उसको ल्याइरहेछ नि आउँदैछ, कस्तो रिस उठ्ने त्यस्तो भन्नुहुन्छ।
खाँदैन भनेर तपाईँ चाहिँ खाएर
कस्तो मजाले फ्लावर्स लेखेको रहेछ है। ट्युलिप यात्राको उयो पनि यहीँनिर समाप्त गरेर चाहिँ अब घरतिर लाग्ने। दिनभरि नै बस्यो झन् 4 घन्टा जति नै भयो होला हौ बसेको पनि। अन्त टरेन
Yo, that train. Wait, Netherlands have trains with.
यताबाट जाने होइन कि उताबाट हिँडेको? कताबाट जाने तपाईँ बिचारे? हो त्यहाँबाट जाँदा नि हुन्छ। तिनजना फुलबारीमै हिँड्दैछ डानहरू। अब त भिडियो कुमार बहादुर यहाँ छन्, थाकेर यहाँ बसिरहेछन् नि।
पानीको आवाजले कस्तो आनन्द आयो कि।
ल छुटौँ होला अब होइन, गार्डन सिद्धियो, अब त भिडियो रेकर्ड हुँदैछ।
वाह, भइरहेछ, देखिरहेछ यहीँबाट सरर लाएर यस्तो दामी यहाँनिर।
कहाँ छ त मान्छे भित्र पसेको छ त अगाडि
प्रकाश दाइहरू भित्र छिरिसक्यो। खोइ फुलबारी देखाइदियो त कता हो? यो होइन है। ल टुलिप फुलै फुलको फिल्डहरूमा आएर आज नै विसर्जन गरियो यात्रा।
तिमीहरूको बबल टी खाएर इन्जोय गर
How the hell do you open it?
भनेर। शेष अब सेकेन्ड डेज यस्तै छ।
सेकेन्ड डे है।
आजको हाम्रो यात्रा पनि एकदमै रमाइलो भयो। सेकेन्ड डे दिनभरि ट्युलिप गार्डनहरू घुम्यौँ गऱ्यौँ, अनि त्यसपछि रमाइलो भयो। आएर अलिकति थाकेको महसुस भयो र फेरि खाना के बनाइरहने भनेर टेकअवे ल्याएर खायौँ ओऱ्यौँ।
अनि त्यसपछि आएर चाहिँ गफ गर्दा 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 अहिले त रातिको 12:30 भइसकेछ। त्यही भएर अहिले चाहिँ अब सुत्ने तयारी गर्दैछौँ। सबैजना आफ्नो बेडमा पसिसक्यौँ भन्दै आजको लागि चाहिँ हजुरहरू सामुबाट बिदा माग्दछु। शुभरात्रि, गुड नाइट, बाई।